के छ भानु?
ओहो दाइ दिपक दाइ एकदम ठिक छ दाइ यार।
एउटा जुस ल्याउनु त।
एउटा जुस
पसल त राम्रै चलिरह नि,
ठिकै ठिकै चलिरहेको दाइ यार। अनि तपाईँको ठेक्काबाट कस्तो चलिरहेको छ नि?
ठेक्कापट्ट त्यही त अनि राम्रै चलिरह, अड्किने हुन्छ पैसाहरू।
ए
सरकारी काम हो, गाह्रो छ नि,
यस ठिक छ दाइको यार। के गर्नु दाइ यार, एक बारको जिन्दगी गाह्रो छ यार जीवन यार दाइ यार।
गाह्रो छ।
दाइ यता आउनु न, बिस्कुट हेरौँ न, कुन कुन खालको छ?
के होला बहिनी? बिस्कुट हेर्नु न, यो बटर कुकिज हो, यो बदाम हो, अरू पनि छ कि बिस्कुट? कुन चाहिँ फुरुन्दाना त्यो लिनुहोस्
ऊ त्यो एउटा फन्दाना दिनु न। हजुर कति भयो?
पर्छ है।
एकछिन पखाउनु।
ए तपाईँको 260 रुपियाँ भयो।
260 भयो।
हजुर।
लिन नाइ के बाबु, अहिले नकिन्ने, पछि किन्नु ल। आऊ जाम जाम क्या, पछि किनिदिन्छु नि त बाबुलाई। ल त्यसो भए तिमी यहीँ बसेर, म गएँ।
ल बाबु
के हो दिपक दाइ यार, बच्चाको निउमा आमालाई पटाउनलाई चक्लेट दिनुभयो क्या दाइ यार?
ल जाऊ है।
कसले किनिदिनु भएको? ए तिमीले कस्तो बदमास हो क्या?
नकराउनु न म्याडम बच्चालाई, बच्चा यस्तै हो, जिद्दी भइहाल्छ नि।
हुन त हो, सधैँ यस्तै हो क्या, कहिले के कहिले के किनिदिइराख्नु पर्छ।
अब यिनीहरूको उमेरै यस्तै हो, आफूले चाहेको चिज पाएन भने रोएर कराएर भए पनि पाइहाल्छन्।
हुन त हो, कहिले पैसा हुँदैन, सधैँ यस्तै जिद्देर कहाँ भयो र?
सबै कुरो साथमा हुने भए जिन्दगीमा के दुःख हुन्थ्यो र म्याडम?
हो के अरे, कति हो त यसको पैसा?
के पैसा भन्नुभएको, यो त मेरो सानो बच्चा जस्तो लाएर मायाले किनिदिएको।
ए अनि कता हिँड्नुभयो त?
म यहीँ धर्मचोकसम्म हो, अनि तपाईँ?
म पनि यहीँ बेलचोकसम्म हो।
ए जाऊँ न त, गफ गर्दै जाँदा हुन्छ नि त।
हुन्छ,
अनि म्याडमलाई त पहिला यतातिर देख्थिनँ त मैले।
हामी बुटोलतिर बस्थ्यौँ, अनि अहिले बुढाको सरुवा भएर रुकुमतिर पुग्नु भयो के अरे, अनि म चाहिँ यतैतिर बस्छु।
ए अनि सरले रुकुमतिर ब्याङ्कतिर जाइरहनुहुन्छ?
होइन, पुलिसमा हुनुहुन्छ,
ए पुलिस केमा हुनुहुन्छ?
डिएसपीमा।
ए डिएसपी हुनुहुन्छ?
हजुर
ए अनि घर त आउनुहुन्छ?
अँ आउनुहुन्छ बेला बेलामा। यही हो मेरो घर। हिँड्नु जाम, चिया खाएर जानु होला।
होइन म्याडम नखाउँ होला, अब के गर्ने, बच्चाले भनेपछि जानै पर्यो, जाउँ त।
जाम जाम,
ओहो बाबु त साह्रै ज्ञानी रहेछन् के रे।
ल बस्नुहोस्, बस्दै गर्नु है, म पानी लिएर आउँछु।
हुन्छ बाबु, तिम्रो नाम के हो? संस्कार। ए कतिमा पढ्छौ नि? युकेजी। यो खाने हो अब? बाबा कता हुनुहुन्छ त नि?
बिचमा टाढा हुनुहुन्छ।
टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ? ए अब यो खाने बाबुले है। ओहो कति धेरै चक्लेट हुँदो रहेछ है। ए यो पनि खोल्न पर्यो, ल्याउ म खोलिदिन्छु। ओहो कति गेडा रहेछ, ल खाऊ,
पानी लिनु। हजुर पानी खाँदै गर्नु, म चिया बनाएर लिएर आउँछु है।
भइहाल्छ नि, खाऊ बाबु खाऊ। मिठो छ? कति राम्रो क्युट बाबु हो, मम्मी जस्तो बाबु नि त्यस्तै राम्रो।
लिनु चिया।
बस्नुहोस् न,
हुन्छ। अनि हजुरले के गर्नुहुन्छ त?
मैले खासै केही गर्दिनँ, यसो ठेक्कापट्टाको काम गर्छु, त्यही त हो।
ए राम्रो रहेछ नि।
राम्रै छ भन्नु पर्यो।
अनि हजुरको घरमा चाहिँ को को हुनुहुन्छ त?
घरमा त म्याडम फिलहाल त एक्लै हो भन्नु पर्यो।
एक्लै भन्नाले?
कहानी लामो छ म्याडम, पछि भेट भयो भने भनौँला नि।
अनि चिया कस्तो छ त?
चिया त एकदम मिठो छ, पल्किने जस्तो।
ए हो, त्यसो भए बिहान बेलुका चिया खान यतै आउनु नि त।
अब त आउनै पर्ला जस्तो छ।
अनि हजुरको नाम चाहिँ के पर्यो?
मेरो नाम शोभा हो। अनि हजुरको नि?
मेरो नाम दीपक।
ए
तपाईँको नाम पनि मान्छे जस्तै राम्रो रहेछ।
हजुरको पनि हजुर जस्तै नाम पनि राम्रो, मान्छे नि राम्रो।
धन्यवाद हजुरलाई,
धन्यवाद चाहिँ किन नि?
मिठो चिया र राम्रो भनेकोमा नि। हुन्छ त म्याडम, म लाग्छु।
ए जानुहुन्छ?
मिल्छ भने हजुरको नम्बर दिनु के अरे?
ए मोबाइल दिनु त, म सेभ गरिदिन्छु।
भइहाल्छ नि, लोन्स।
लिनु।
हुन्छ त म्याडम, म फोन गर्दै गर्छु नि है।
ए हुन्छ हुन्छ, यसो बेला बेला आउँदै गर्नु है।
भइहाल्छ नि। बाबु बाई, म जान्छु है। कति राम्रो बाबु हो।
मान्छे कालो भयो नि, बोली वचन त मिठो रहेछ ठेकदार साहेबको। जाम बाबु हिँड भित्र।
ओहो, यो जागिरे जिन्दगी पनि साह्रै वाक्क लाग्दो भयो गाँठे। यो काम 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 कति काम मात्र। एकचोटि बुढीलाई फोन गर्नु पर्यो। हेलो,
होइन सर, हाम्रो भेट चाहिँ कहिले हुन्छ?
अब आउने शुक्रबार नाइट, सटरडे दिनभरि हुन्छ बुढी, नआत्त्यौ।
अनि भन्नुहोस् न, मेरो माया चाहिँ कति लाग्छ नि हजुरलाई?
लाग्छ नि सानो, तिम्रो माया नलागेर अरू कसको लाग्छ र भने। कति बेला भेटौँ जस्तो भा।
हो र राजा, यो चिसो मौसममा म पनि एक्लै छु, आउनु न त।
आउन त हुन्थ्यो नि, सानीको गालामा चप्प मोही खान। खै खै देखा त काली।
के देखाउने?
के हुनु नि काली, मायाका पोकाहरू के
हेर न हेर, जिस्केको जिस्केरै जाने भयो जीवन। शुक्रबार हेर्नु होला नि त, जति हेरे नि हुन्न र?
हुन्छ नि। अब के गर्ने त, प्रतीक्षा त गर्नै पर्यो नि।
ल ल राख्नु, हजुर ड्युटीमा हुनुहुन्छ होला, धेरै कुरा गर्न नमिल्ने होला फेरि।
हुन्छ ल।
बाई। हेलो, को बोल्नुभएको?
चिन्नु भएन?
ए चिने चिने।
डिस्टर्ब भयो होला है, सुतिसक्नु भएको थियो होला।
होइन होइन, बिस्तारमा पल्टेको मात्रै हो, निदाएको थिइनँ।
किन हो र, निन्द्रा लागेन?
त्यस्तो त्यस्तै भन्नु पर्यो। अनि हजुरलाई नि?
मलाई पनि सेम तपाईँलाई जस्तै हो। आफू त झन् एक्लो मान्छे,
अनि हजुरको परिवार चाहिँ कता हुनुहुन्छ र? के भएको हो र?
परिवारको के कुरा गर्ने, अब एक आपसमा नमिलेर निस्केर गयो कि।
अनि कति भयो नि?
अहिले 11 वर्ष भयो।
अनि यत्रो समयसम्म किन एक्लै बस्नुभएको त? अर्को विवाह किन नगर्नु भएको त नि?
तपाईँ जस्तो राम्रो मान्छे नपाएर नि।
म के राम्री छु र? हजुरको इच्छा भयो भने त मभन्दा राम्रो पाउनुहुन्छ नि।
तपाईँ जस्तो राम्री मिठो बोल्ने अहिलेसम्म यो संसारमा भेटेकै छैन कि।
हो र? पाउनु होला नि त।
हजुरले दया माया गरे पाइन्थ्यो कि?
मैले दया माया गर्नुपर्छ र? हजुर ठेकदार जस्तो मान्छे माया गर्ने मान्छे होला नि त अरू पनि।
होइन, छैन। भएको भए यो चिसोमा एक्लै किन सुत्न पर्थ्यो र?
हामी भएको मान्छे त एक्लै बस्न परेछ, जिन्दगी यस्तै हो, कहाँ भने जस्तो हुन्छ र?
हो नि म्याडम, बरु भन्नुहोस्, दिनभरि के गरेर बस्नुहुन्छ?
के गर्नु, बाबु स्कुल गइहाल्छ, दिनभरि मोबाइल चलायो बस्यो, दिन काट्न परिहाल्यो।
हो र, तपाईँ एक्लै हुनुहुन्छ भने साथी बन्न म आउँला नि त।
तपाईँ काममा जानुहुन्न र?
खासै काम हुँदैन, बिहान एकचोटि गएर यसो काम अराइ सिकाइ गर्ने हो, अनि बेलुका गएर काम कतिको गरेर रहेछन् भनेर हेर्ने मात्रै हो। दिउँसभरि त फ्री नै हुन्छु नि म पनि।
ए हो र? त्यसो भए घरमै आउनुहोस् न है, घरमै बसेर गफ गरौँला नि।
के के गरौँला भन्ने मन थियो, सिर्फ गफ मात्रै गर्ने।
छ्या नजिस्किनु न, के गर्ने, अर्काको श्रीमती नै परेँ म।
के फरक पर्छ र, तपाईँ अर्काको श्रीमती भए पनि साथी त मेरै पर्यो नि।
ल ल, गफ त हजुरले खुबै लाउने, उता सरको फोन आउने बेला भयो, भोलि भेटेर गफ गरौँला नि, नछटपटाइकन सुत्नु।
आज त मस्त निद्रा लाग्ने भयो हजुरको मिठो सम्झनामा।
गफाडी बाई।
ल बाई। गर्नु मिलेन, फेरि अर्काको बुढी पर्नु भयो।
बदमास मान्छे। ल बाई।
के गर्ने, जाडोमा एक्लै छु, सुत्छु अब। हेलो,
किन हो त नि हजुर आउनु भएन त? फुर्सद भएन कि के हो?
आज काम अलि बढी थियो, हराउँदा सिकाउँदा अलि ढिला भयो। अब म होटेलमा गएर खाना खाएर आइहाल्छु।
किन होटेलमा खान पर्यो?
खाना म यतै बनाउँछु। खानामा चिकन खाने कि मटन?
तपाईँले के दुःख गर्नुहुन्छ, म होटेलमा खाएर आइहाल्छु नि।
के हो दिपकजी, होटेल ओलीसँग चक्कर छ कि के हो?
होइन त्यस्तो, ल ल तपाईँको जो इच्छा छ त्यही बनाउनु, तपाईँकोमा आउँछु खानालाई।
ल ल, खाना बनाएर राख्छु, छिटो गरेर आउनु, फेरि खाना सेलाउँछ।
ल आइहालेँ म्याडम।
भात पाकिसक्यो, मासु पाक्दैछ। ठेकदार साहेब त अहिलेसम्म आइपुग्नु भएन। ए आइपुग्नु भयो, बस्नुहोस्।
आइपुग्यो।
भोक लाग्यो होला है?
भोक त लागेछ नि,
भात पाकिसक्यो, मासु पाक्दैछ, म पानी लिएर आऊँ हजुरलाई?
पानीले मात्र त कहाँ तिर्खा मेटिएला र त नि।
अनि केले मेटिन्छ त?
मेटिने चिज माग्यो भने हजुरले दिनुहुन्न होला फेरि।
खाना खाना बोलाइसके पछाडि भोक प्यास मेट्ने चिज त दिइहालिन्छ नि। बरु बियर खानुहुन्छ कि?
बियर नपिउँ होला, बरु अलि नजिक आउनु न।
हेत्तेरी, त्यस्तो कहाँ हुन्छ?
अनि के हुन्छ त नि?
ढोका चाहिँ नलाउनु है। ए तेरिका, कस्तो मातेको ठेकदार हो क्या तपाईँ त।
यो डिएसपीको बुढी र ठेकदारको राम्रै चक्कर चलिरहेको रहेछ, सधैँ आवत जावत हुन्छ। यिनीहरूको यो अधबैँसे पिरतीले कुन दिन भड्खाना जाकिने हुन्, यिनीहरूलाई के थाहा, फस्ने भए नमजाले।
ए आउनुभयो, बसौँ।
हजुर। ए हुन्छ।
अनि कति ढिला गर्नुभएको त?
के गर्नु, बाबुलाई स्कुल पुऱ्याएर आउँदा ढिलै भयो।
हेर्नु न, तपाईँलाई एक दिन नदेख्दा त मलाई त छटपट्टि लाग्छ। मलाई त तपाईँको नसा चढे जस्तो छ।
सुन्नु न, भोलि चाहिँ मेरो बुढा आउँदै हुनुहुन्छ, हजुरले फोन नगर्नु है, म आफै हजुरलाई भेट्न आउँछु।
होइन के भन्नुभएको? तपाईँ अरू कसैको भएको म देख्न सक्दिनँ। जसले टच गर्छ नि तपाईँलाई म त्यसलाई सिधाइदिन्छु।
कहाँ त्यसो भन्नुभएको? हजुरलाई त म अति नै माया गर्छु, मेरो बुढाले पनि त्यति नै माया गर्नुहुन्छ र मेरो बच्चा पनि छ। यिनीहरूलाई छोडेर म हजुरसँग कहाँ जान सक्छु र?
ए तिमीहरूको यस्तो रमिता पो रहेछ। अनि त के भएको?
हजुर त भोलि आउँछु भन्नुभएको होइन, आजै आउनुभएछ त।
अझ लाज छैन तँलाई नकचरी।
धेरै कस्तो नराम्रो सपना देखेँ,
कसले फोन गरे यति राति? अझै बुढीले पो फोन गरिरहेछ। हेलो,
कस्तो नराम्रो सपना देखेको मैले त। हजुर ठिक हुनुहुन्छ नि?
ए टेन्सन नल्याऊ, म ठिकै छु, मलाई केही भएन के।
बुढा, म तपाईँबाट टाढा बस्न सक्दिनँ, मलाई पनि सँगै लिएर जानु।
हुन्छ हुन्छ, टेन्सन नल्याउ न भने, मलाई पनि यहाँ एक्लै बस्न कहाँ मन छ र खालि।
अलि चाँडै गरेर आउनु है।
हुन्छ हुन्छ, नआत्तिउ के। ल ल हुन्छ, ल अहिले सुत।
हस्। कस्तो नराम्रो सपना देखेको। अब त एक हप्तामा उहाँ पनि आउँदै हुनुहुन्छ।
ए बुढो आएपछि त मलाई भुल्ने होला नि है।
कहाँ बिर्सन सक्छु र, बिर्सन।
अब त तिमी बिनाको जीवन सोच्न पनि गाह्रो छ।
हत्तेरिका, हजुरले धेरै नसोच्नु न।
खै तपाईँले मलाई माया गर्नुहुन्छ जस्तो त लाग्दैन मलाई।
माया मात्रै गर्छु भनेर भयो त, मेरो पनि बाध्यता छन्, छोरो पनि सानो छ, उसको पनि भविष्य सोच्नु पर्यो। हजुर पनि विवाहित मान्छे, पछि हजुरको बुढी कतैबाट आउनुभयो भने?
आउँदिनँ है, आउँदिनँ। 10-12 वर्ष भयो गएको, अब त्यो कहाँबाट आउँछ? आए पनि अब त उसलाई माया गर्न सक्दिनँ। म त हजुर बाहेक अरूलाई कसैलाई सोच्न पनि सक्दिनँ। शोभा, तिमी र म बिहे गरौँ न।
के भन्नुभएको हजुरले? कहाँ यो सम्भव छ? हजुरले धेरै नसोच्नु न। धेरै सोच्ने होइन है, धेरै भावनामा डुबेको मलाई मन पर्दैन। जाम अब, हजुरले फोन नगर्नु, हजुरलाई मै फोन गर्छु।
अब तपाईँको फोनकै प्रतीक्षा गरेर बस्ने त होला नि। जाउँ। फोन पनि उठाउँदैन।
ल हिँड बाबु, रोक है रोक, बिस्तारै आऊ। तिमी सुटकेस दोहोऱ्याउ, म बाबु लिन्छु नि त है।
हुन्छ
आऊ कान्छु, आऊ
ल है, राम्रोसँग बस्नु।
आऊ। अब जाने है बाबु, नयाँ ठाउँमा जानुपर्छ नि त आज। ल तिमीहरू त्यहाँ अगाडि बस, म यहाँ डिक्की खोल्न आउँछु। गुरुजी डिक्की खोलिदिनु त, खोल्नुभयो? ए खुलेछ। बाबु चकचक नगरिकन बस है।
टुकटुक गर्छ जान्छ। एक हप्ता भइसक्यो उनीसँग कुरा गर्न नपाएको। आफै फोन गर्छु भन्थिन्, मैले फोन गर्दा पनि फोन उठाइन। अहिले मोबाइलै स्विच अफ गरिन्। यो अधबैँसे पिरतीमा यस्तै हुन्छ कि क्या हो? अर्काको श्रीमतीसँग प्रेममा जान्छु, एकचोटि घरमै गएर बुझ्छु। छिरम कि नछिरम, देख्दिनँ कहीँ पनि।
ठेकदार आएछ।
चाबी लाएर रहेछ त। भाइ, तिमीलाई एउटा कुरा सोधौँ भनेको।
हजुर भन्नु न दाइ।
यहाँ डिएसपीको श्रीमती शोभा बस्नुहुन्थ्यो नि,
हजुर हजुर हजुर
एक महिना भयो यता आउने जाने गरेको मैले देख्दिनँ त, कहाँ जानुभयो?
हजुर। अनि तपाईँको र उसको त चक्कर चलेको थियो होइन र?
हो नि भाइ, मैले उहाँलाई साह्रै माया गर्छु।
हजुर
मेरो पनि घरबार बिग्रेको र उहाँलाई भेटेँ, उहाँलाई त साह्रै माया गर्छु।
हजुर।
म उहाँ बिना बाँच्न पनि सक्दिनँ भाइ।
हो र? उहाँ त उहाँको बुढा आएर लिएर जानुभयो त।
हो र?
अनि तपाईँको त घरबार बिग्रिएको थियो, अनि घरबार बिग्रेको केटी हेर्न पर्दैन त? अनि उसको त साथमा छोरा छ, बुढा छ, अनि त्यस्तैलाई हेरेपछि धोका नमजाले धोका खाइन्छ नि दाइ।
म त उनी बिना बाँच्नै नसक्ने भएको छु भाइ।
अब के गर्नु दाइ, अब पहिला सोध्न पर्थ्यो तपाईँले, अर्काको बुढीसँग प्रेम गर्नुभयो, अहिले धोका खानुभयो। खोज्नुहोस् दाइ, घरबार बिग्रेको आइमाईहरू खोज्नुहोस्, जति पनि पाउँछ त्यसरी घर जम बसाल्नुहोस् दाइ। अब त्यो अर्काको बुढीको चक्करमा लागेर आफ्नो जिन्दगी बर्बाद नगर्नुहोस् दाइ।
हो भाइ, भन्न सजिलो हुन्छ तर निभाउन गाह्रो हुन्छ। अब मैले कसरी भुल्ने होला उनलाई?
अब ऊ चाहिँ आफ्नो बुढा छोरासँग रमाएर बस्छ, तपाईँ चाहिँ आफ्नो विलाप गरेर बस्नुहुन्छ त दाइ।
हुन त हो भाइ, तिमीले सही कुरा गर्यौ। ऊ आफ्नो बुढा र छोरासँग रमाउँछ, म विलाप गरेर के काम? म पनि घर बिग्रेको दुःख पाएकी आइमै खोजेर बिहा गर्छु भाइ। राम्रो अर्ती उपदेश दियौ तिमीले पनि। ल भाइ, धन्यवाद है तिमीलाई है।
ल हुन्छ हुन्छ दाइ।
अर्काको स्वास्नीमा आँखा लाएर हुन्छ त?